सन्दीप लामिछानेलाई एयरपोर्टबाट गिरफ्तारी गर्नु, एयरपोर्टमा प्रहरी लानु भनेको हेर्न सकिन्छ, सहन सकिन्छ? 4 वर्षका 6 वर्षका बालिकाहरू बलात्कृत भएको या ठुलो इस्यु हुँदै हुँदैन नेपालका नेताहरूको अगाडि। प्रयोगका खेलाडीहरू यस्ता केटीहरूलाई पनि सामाजिक रूपमा हामीले बदनाम गरेन भने यी केटीहरू खेलाडी हुन्, यिनीहरूले दुनियाँलाई फसाएका हुन्छन्, यी खेलाडीका पात्र हुन्, यिनीहरूको इज्जत जाँदैन, यिनीहरूको इज्जतै हुँदैन कहिले पनि, बानी नै त्यसैमा परेका हुन्छन् यिनीहरू। त्यो केटी, त्यो एउटी बेस्यालाई मैले भने, हेर्नुहोस्, जो केटी होस्टेल आउँछ, होस्टेलबाट ढाँटी ढाँटिकन अन्त अन्तका होटेल डुल्न जान्छ, अर्को केटाले दिएको खान्छ, टाँसिन्छ, कुइना जोड्छ है, अनि फलानाले मलाई छोयो भनेर उजुर चाहिँ हाल्न जान्दछन्। त्यो बेस्या हो कि होइन? त्यो केटीले त छोएको पनि जान्दिन नि त, नाबालिग हो भने त, अत्याचार गरेको पनि थाहा पाउँदिन नि त नाबालिग हो भने त। 4 घन्टाको ऊ त्यो केटी त्यसले षड्यन्त्रपूर्ण तरिकाले सन्दीपलाई फसाएको थिएन भने, हेर्नुहोस् है, म यसमा दण्ड भोग्न तयार छु, थिएन भने त्यो लजाउँथे, समाजमा बाहिर आएर बोल्न डराउँथे, बिस्तारै भित्र कहाँबाट आउँछ, साथीहरूको माध्यमबाट कहाँबाट आउँछ, पछि कहिले मात्रै यो घटना बाहिर आउँथ्यो। रातभरि सुती बिहान उठेर उसले हल्ला गरी भनेपछि यो कतिकी खेलाडी हो, यो कतिकी माहिर खेलाडी हो यो। यसले तुरुन्त यो हप्ताभित्रैमा सन्दीप लामिछानेलाई फसाउनु थियो। यसले ठुल्ठुला बजेट खाछ यो केटीले फसाउनको लागि। हेर्नुहोस् कहाँको गेम कुन देशले जित्नु छ, कुनको कहाँ कुन सन्दीपको सिट हडपेर कुन व्यक्ति कुन खेलाडीले त्यो ठाउँ लिन छ। अब सन्दीपलाई निकालेको ठाउँमा क्यानले कसलाई राख्दो रहेछ त्यसको षड्यन्त्र हेर्नुहोस् है। सन्दीपलाई निलम्बन गरेपछि त्यो सिटमा जो बस्छ नि त्यसले केटी भिडाएको हेर्नुहोस्, अरू के पनि होइन। यहाँ नेता प्रयोग गरिन्छन् मलाई त्यो ठाउँमा राख्दै भनेर है। अनि ऊ छ नि त फलानु, उसलाई जनताले रुचाइरहेको छ, राम्रो व्यक्ति छ, उसलाई कसरी निकाल्ने, केटी फसाइ केटी हालिदेऊ न उसलाई, त्यो ठाउँ मलाई चाहियो। दोस्रो खेलाडीले त्यहाँ षड्यन्त्र गरेको छ। क्यानको सम्पूर्ण पदाधिकारीहरू निलम्बित भएर जेल जानुपर्छ यो घटनामा। यदि क्यानका पदाधिकारीहरू सहित भेटिए, सही मानिए अदालतबाट, अनि होस्टेलको मालिक सही मानियो, होटेलको मालिक सही मानियो, त्यो केटीका बाबुआमा सही मानिए, त्यो केटी सही मानियो, सन्दीपलाई मात्रै फसाइयो भने 100% क्यानले र नेताहरूले मिलेर गरेको खेल हो यो। हेर्नुहोस्, अरू के पनि होइन। त्यही भएर यो क्यानका जो जो छन् नि पदाधिकारी, तिनीहरूलाई सार्वजनिक रूपमा हामीले बदनाम गरिदिने काम तुरुन्तै अगाडि बढाउनुपर्छ। सन्दीप, तिमी देशको हिरा थियौ, आज तिमीलाई पित्तलमा नबिक्ने जुन बनाइदिए नि है। मैले भने फेरि पनि, महिला र पुरुष भनेको विगतका समयमा इतिहासमा 12-13 वर्षका 4-5 वर्षको उमेरमा विवाह गरिदिन्थे, 8-9 वर्षदेखि केटा र केटी एक अर्कासँग आकर्षित हुन्थे, विपरीत लिङ्गीहरू। त्यो भनेर उनीहरूले अलिअलि अर्को आफ्नो जोडी खोज्ने उमेरमा उनीहरूको साथमा ओछ्यानमा जोडी हुन्थ्यो। विगतमा यस्ता घटना घट्दैनन्थे। अहिले उमेर भइन्जेलसम्म प्रकृतिले दिएको उमेर त छ नि त, जोडी खोज्ने उमेर होइन, किट पतङ्गदेखि जताततै मैले यो कुरा भनेको छ। तर आज यहाँ अब निहारिकाको बाउ, निहारिकाको छोराको बाउ पार्टीको कार्यकर्ता भएको कारणले गर्दाखेरि, कार्यकर्ताको सन्तान भएको कारणले यो देशले गर्ने डिएनए परीक्षणमा पनि नतिजा गलत आउँछ, अदालतले दिने फैसला नतिजा उल्टो आउँछ। तर सन्दीप लामिछानेको एकछिन होटेलमा बसेर चिया खाजा खाएको केसमा बलात्कारी बनाएर यिनीहरूले 20 वर्ष फसाइदिन्छन्। हेर्नुहोस्, अर्को देशलाई फाइदा लुट्न दिन छ यिनीहरूले, कुनै आफ्नो पार्टीको खेलाडी राख्नु छ यिनीहरूले। हेर्नुहोस्, सबैले व्यापक सेयर गरिदिनुहोस्। क्यानकालाई निलम्बित गरेन छ टोटल रूपमा, खेलकुद मन्त्री निलम्बित भएन छ यहाँबाट भने खेलकुद मन्त्रीलाई जुत्ता चप्पल हान्ने मेरो जिम्मा हुन्छ मन्त्रालयमा पसेर। हेर्नुहोस् है, खेलकुद मन्त्रीले किन छाडा छोड्यो खेलाडीलाई, किन छाडा छोड्यो क्यानलाई, किन छाडा छोड्यो त्यसरी खेलाडीहरू बस्ने होटलका ठाउँ मालिकहरूलाई? खेलकुद मन्त्री जवाबदेही हुनु पर्दैन? खेलकुद मन्त्रीले राजीनामा दिनु पर्दैन अहिले? क्यानको प्रमुखले राजीनामा दिनु पर्दैन अहिले? नैतिकता थियो तिनीहरूको भने पैसामा खेल खेलेर, पैसामा पोस्ट बेचेर पैसा कमाउने क्रिकेट सङ्घको अध्यक्ष छ नि, उसले सन्दीप लामिछानेको सिट बेचेको पैसामा, थाहा पाउनु भएको छ? क्याप्टेनको कप्तानी बेचेको उसले पैसामा बेचेको, खेलकुद मन्त्रीले बेचेको पैसामा सन्दीप लामिछानेको सिट, अरू केही पनि होइन। यो हुन्छ त, आकर्षित हुन्छ, अगाडि ल्याएर राम्रै युवती एक महिना अगाडिदेखि ल्याएर भिडाएको भिडाइ भिडाएको भिडाइ गरिदिएपछि दादा यहाँ चिया खाने, तपाईँसँग हिँड्ने, तपाईँसँग डुल्ने भनेपछि मैले अघि पनि भनेको छु, चुम्बकका विपरीत ध्रुव हुन् महिला र पुरुषका लिङ्ग भनेका। हेर्नुहोस्, चुम्बकको विपरीत ध्रुव नजिकै भयो भने आकर्षित हुन्छ, त्यो विश्वव्यापी मान्यता प्राप्त सिद्धान्त हो यो। के छ र? तर यसरी केटी भिडाइ भिडाइकन यस्ता सम्पत्तिहरूलाई फसाइदिने, सम्पत्ति फसाए नि त। नेता फसाउन सक्छौ भने ओली फसाइदेऊ, शेरबहादुर फसाइदेऊ, प्रचण्ड फसाइदेऊ, बाबुराम फसाइदेऊ, जसले देश फसाइसके हाम्रो। हामी गरौँ, सुरु गरौँ। हामीले अहिले यो देशका टप टाउका पार्टीका यो माधव नेपाल लगायतका सबै टाउका टाउकालाई फसाइदिने केटी छन् भने हामी चन्दा उठाएर पनि बरु अर्ब अर्ब दिन सक्छौँ। हाम्रो देश त बाँच्छ, बरु त्यो अब पहल गरौँ, हामी सुरु गरौँ। यिनीहरूले जतिलाई फसाए पनि हुने, राष्ट्रका टाउकामा बसेर सत्ता चलाएर सरकार चलाएर जवाबदेही बन्नु नपर्ने, यिनले फसाउने मात्रै काम गर्ने। हामी किन सिधा बन्दैछौँ? यिनले दिएको पाठ त हामी पनि सिकौँ, हामी पनि प्रयोग गरौँ त, गरौँ केटी प्रयोग, लडाइदिउँ यिनीहरूलाई भन्दा के छ? प्रहरी यिनकै हातमा हुन्छ, प्रहरीले त आदेश मान्ने हो, प्रशासन र त आदेश मान्ने हो, अदालत यिनका हातमा हुन्छ। पैसै अदालत नेताका हातमा भइन्जेलसम्म यिनलाई त 50वटी केटी झुत्तिए पनि केही लाग्दैन। फेरि हेर्नुहोस्, यी केटी नखेलाका होइनन् नि, केटी खेलाका हो। प्रचण्डको छोरीले तिनटी त स्वास्नी नै थुपारेको होइन र, अर्काकी आमा ल्याएर थुपारेको होइन प्रचण्डको छोराले। त्यो बिना मगर त मन्त्री भएर हिँडेको छ त, त्यसलाई लाज हुँदैन? ओ बिना मगर लाज हुँदैन आज सन्दीप लामिछानेलाई फसाउँदाखेरि? अर्काको लोग्ने धुतेर आएको होइन बिना मगर, उसले चाहिँ मन्त्री बन्न पाउने, सन्दीप लामिछाने जेल जानुपर्ने। बिना मगरले मेरो देशको के बचाइदिएको छ र उसलाई मन्त्री दिने? मेलाम्चीबाट एक पटकमा 2 अर्ब घोटाला गरेर भ्रष्टाचार गरेकी आइमै हो न। बिना मगर चोखो, शेरधन राई चोखो, ओलीको पनि हल्ला नचलेको होइन, शेरबहादुरको पनि हल्ला नचलेको होइन, प्रचण्डको कुरै नगरौँ, जङ्गलमा जे जे गरे गरे, उनीहरूको यति मोनोपोली थियो। अर्काले गाउँमा पैसा चन्दा नदिनेले दुईटी श्रीमती राख्दा मारेर हिँडे, प्रचण्डहरूले जङ्गलमा के के खेल खेले गीतले बताइसकेको छ। मलाई पनि भिडियो डिलिट गर्न लाउँछौ प्रचण्ड? तिमीहरूले अत्याचार जङ्गलमा कति गरेछ, कतिलाई गर्भवती पारेछ, कतिको जङ्गल जङ्गलमा गर्भपतन गराछ, कति गर्भवती भएपछि मारेको छ, हामीलाई थाहा छैन। हाम्रा घरका परिवार हिँडेका होइनन् जङ्गलमा, कतिसम्म अत्याचार गर्थ्यौ जङ्गल जङ्गलमा लडाकुहरूलाई गर्भवती बनाएर भन्ने हामीलाई थाहा छैन। एउटा गीत मेटाउन लगायो होइन तिमीहरूको मन परीले गर्दाखेरि। प्रचण्ड लगायत केटी खेलाएर हिँडेका मान्छे हुन् जङ्गलमा, अरू कुरा छोडिदिउँ। आज सन्दीप लामिछाने रुँदै गर्दा यी यस्ता पापीहरूलाई चोखा बनाएर हामी राज्य सत्ता दिने, कुर्सी दिने, कति माहिर नेपाली, वाह वाह वाह। 12 वर्ष जङ्गलमा हिँडेकाले के के गरे पत्ता छैन, सिसी फुटेज थियो र जङ्गलमा कति युवती मारेर मारिए भन्ने त प्रमाण होला नि बाबुआमाको हातमा, जङ्गलले सिसी फुटेजले नदेखाए पनि। अनि यस्तालाई सत्तामा राखेर सन्दीप लामिछाने पल शाह जस्तालाई फसाउँदै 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 तपाई हाम्रो इज्जत चाहिँ कहाँ गइसक्यो नेपाली, विचार गर्नुहोस् त। अन्डर 19 क्रिकेटमा ह्याट्रिक गर्ने एउटा मात्रै आजसम्मको खेलाडी होइन सन्दीप लामिछाने। 9-19 वर्ष कम उमेरमा देशको त्यस्तो अस्तित्व बचाइदिएको बालक अहिले पनि बालक हो। क्रिकेट सङ्घले जवाब दिनुपर्छ सन्दीप लामिछानेलाई उसका बाबुआमाको काखबाट धुतेर यहाँ ल्याएर किन केटीसँग भिडाइदियो, त्यो जवाब यसले दिनु नपर्ने। आउनुहोस् खेलकुद मन्त्री, क्यानका सबै पदाधिकारीहरू, यो होस्टेल र होटेललाई सबैलाई हामीले आगो बालिदिउँ, सबैजना मिलेर यति हामीले गर्नुपर्छ। न्यायालयले त जे पनि गरिदिन्छ, यहाँ भोलि फसाइदिन्छ। जनताको आवाज कहिल्यै हेर्दैन नेपालको न्यायालयले, त्यो व्यक्तिको व्यक्तित्व कहिल्यै हेर्दैन नेपालको न्यायालयले। पैसा खन्याउनुपर्छ। न्यायाधीशहरूलाई ओछ्यान र ओढ्ने, ओढ्ने र ओछ्याउने डसना र सिरक पैसाको बनाइदिनुपर्छ, त्यसले न्याय पाउँछ यहाँ। ती धनी जो थिए खेलाडीहरू तिनले मात्रै त्यस्तो खेल खेल्न सक्छन्। सन्दीप लामिछानेको खेलको अस्तित्व कसैले बुझेन यहाँ, बुझ्दैन। न्यायाधीशले त्यति दुःख गरेर खेलको महत्त्व बुझेको हुँदैन, नेता मन्त्रीले दुःख गरेर खेलको महत्त्व बुझे हुँदैन। उनीहरूलाई के खेल हुन्छ? न्यायाधीशलाई पैसा कमाउने खेल थाहा हुन्छ, नेता मन्त्रीलाई कुर्सी खेलाउने खेल थाहा हुन्छ, त्योभन्दा बाहेक के पनि थाहा हुँदैन यिनीहरूलाई। त्यही भएर त यी अपराधीहरूले देशको एउटा त्यस्तो धरोहर अन्तर्राष्ट्रिय जगतमा नाम कसको कमाइदिएको थियो? क्रिकेटको नाम अन्तर्राष्ट्रिय जगतमा कमिँदाखेरि यो विद्या भण्डारीको नाम कमिया थिएन, शेरबहादुरको देशको नाम कमिया होइन, प्रचण्ड र ओलीका देशको नाम कमिएको होइन। सन्दीप लामिछानेले व्यक्तिगत सम्पत्तिको नाम कमाएको हो। ल त्यति सजिलो छ भने ओलीका सन्तानले, ओलीका धर्मपुत्रहरूले नाम कमाएर देखाइदिउन्, शेरबहादुरको छोराछोरीले, शेरबहादुरको छोराले सन्दीप लामिछानेको स्थान लिएर देखाइदियोस्, विद्या भण्डारीका छोरीले सन्दीप लामिछानेको स्थान लिएर देखाइदिउन्। हेरौँ हामी तिम्रा छोराछोरीको तागत। भ्रष्टाचार गरेर पालेका छौ हात्ती जस्ता मोटाएर आफ्नो छोराछोरी, अर्काका छोराछोरी फसाइदिन तिमीहरूलाई खेलाउन हुन्छ होइन जुम्राको पुतली। जनावर जतिको पनि मान्यता गर्दैन होइन त्यत्रो नाम लेखाइदिने अर्काको छोरोलाई फसाउनको लागि।
शेरबहादुर देउवाले राजीनामा दिनु पर्दैन? शेरबहादुर देउवाको अन्डरमा रहेको मन्त्रीमण्डलले, शेरबहादुर देउवाको अन्डरमा रहेको खेलकुद परिषदले, शेरबहादुर देउवाको अन्डरमा रहेको देशको मन्त्री परिषदले एउटा त्यस्तो युवालाई फसाउँदैछ हामीले भन्दा, तर उनीहरूले मिलेर फसाएछन् भने शेरबहादुर देउवाले प्रधानमन्त्रीको पोस्टबाट राजीनामा दिनु पर्दैन? शेरबहादुर देउवालाई मोसो दलेर हामीले जुत्ता चप्पल हान्न सक्नु पर्दैन? अहिले कस्ता खेलकुद मन्त्री बनायो शेरबहादुर देउवाले, कस्ता खेलाडी, कस्ता चाहिँ पदाधिकारीहरू क्याम्पमा राखे शेरबहादुर देउवाले, त्यो जवाबदेही को हुने? म हुने? सबै अरू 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 नालायकको खेलमा एउटा त्यस्तो राम्रो, त्यति राम्रो छवि भएको युवालाई गिराइदिँदाखेरि हामी रमिता हेरेर बस्न सक्छौँ? हामी पनि थुनिन्छौँ, सन्दीपसँगै जेल जान्छौँ हामी पनि। थुन्देऊ, हामीलाई पनि थुन्देऊ सरकार, प्रहरी प्रशासन सबलाई भनेको छ। बोलेकै हो, फिर्ता लिँदैन, सरी मागिँदैन, भएका कुरा गरेको छ। अदालतको मानहानि भएछ भने पनि के को मानहानि देखाएको छैन र हामीले? केसहरू, काण्डहरू, न्यायाधीशका घुस खाएका सबै काण्डहरू सार्वजनिक हुँदैछन्। अब नेपालमा फेरि चोलेन्द्र शमशेरलाई फाल्ने बेलामा दीपक कार्कीले पैसा खुवाएको बारका पदाधिकारी चण्डेश्वर श्रेष्ठ लगायत 5 जनाले मात्रै बाँडेर खाएछन् दीपक कार्कीले खुवाएको पैसा चोलेन्द्रलाई फाल्ने बेलामा, त्यो सार्वजनिक हुँदैछ अब बारभित्रबाट हेर्नुहोस् है। कसले त्यो छ नि मेरो चस्मा चोर्ने, मोबाइल चोर्ने एउटा वकिल दिनेश त्रिपाठी, चण्डेश्वर, त्यो अर्की महिला के लगायत 5 जनाले खाएछन् दीपक कार्कीले खुवाएको पैसा। चोलेन्द्रलाई फालिदेऊ, मलाई प्रधान न्यायाधीश बनाइदेऊ भनेर उचालेको पैसा त्यहीँभित्र आगो निस्किँदैछ। अब हेर्नुहोस्, यस्ता त आउँछन् भोलि भोलि प्रमाण, हामीलाई थुनेर राख न। अब त नेपालमा सबैभन्दा नङ्गिने भनेको त मैले बारम्बार भनेको छ नि, प्रहरी र प्रशासन भनेको माथिको आदेश मान्नै पर्ने हो, तपाईँ हामी नै त्यहाँ भयो भने मान्छौँ। अब नेपालमा सबैभन्दा नाङ्गे झार हुने भनेको यिनै नेता र यिनै न्यायाधीशहरू हुने। हेर्नुहोस्, यिनै वकिल, यिनै न्यायाधीश र यिनै नेता, यीभन्दा नाङ्गो अब नेपालमा कोही पनि हुनेवाला छैनन्। त्यो यिनीहरूले भुसमा आगो सल्काइसकेका छन्, क्रमशः निस्किनेछ। समय लाग्ला, दिन लाग्ला, महिना लाग्ला, यी नाङ्गै नाङ्गै भएको दिन हामी माइतीघर मण्डलामा गएर मासु खानेछौँ। हेर्नुहोस् है, मासु भन्दै गर्दा जनावरमाथिको अन्याय भन्ने एउटा गरेको छ नि, तर मान्छेले खालि विजयमा, नेताले विजयमा खसी ढाल्छन्, राँगा ढाल्छन् भने हामीले पनि त्यो भन्न कुनै पनि नराम्रो हुँदैन। खाएकै छन्, दुनियाँले खाएका छन् है। मान्छे खुसियालीमा विवाह जेसुकै गर्दाखेरि खुसी मनाउँदा खाने गरेका छन्, त्यही भएर मैले बोलेँ। तर यी आफै नङ्गिँदै जानेछन्। तर यस्ता राम्रा युवकहरूलाई जसले भोलि पनि हाम्रो देशको अस्तित्व राख्न सक्थे, तिनीहरूलाई किन यसरी, किन यति धेरै षड्यन्त्र गरी गरिकन फसाइयो? यो केस धेरै गम्भीर छ, हेर्नुहोस्, धेरै गम्भीर छ। सन्दीप लामिछानेलाई विदेशले किन्यो, तर हामीले त्यस्ता खेलाडी विदेशबाट किनेर ल्याउन सक्दैनौँ है, बनाएर पनि बन्न सक्दैन। तपाईँ हामी धेरैका छोराछोरी छन्, मेरो पनि छोरो छ, पढ्दै गरेको छोराहरूलाई अर्काको इज्जत फसाइदिन छ भने केटी फसाइदिएर मलाई पनि चिन्ता लाग्न थालिसक्यो, मेरो छोरालाई फसाइदिन्छन्, यिनैले फसाइदिन्छन्। हेर्नु, मेरो रिसाले फसाइदिन्छन्, कति टेन्सन हुन्छ हेर्नुहोस् त। बुझ्दैनन् नि बच्चाहरूले, 25 वर्ष कमको उमेरकाले कसले के खेल खेलिरहेछन्, जालझेल बुझ्दैनन्। यसरी फसाउनु हुँदैन, सबैले लाग्नुपर्छ। सन्दीपले हिजो नेपाललाई दिएको योगदानको कदर हामीले गरेर सन्दीपको पक्षमा हामी जानुपर्छ। हेर्नुहोस्, थुन्यौँ, सबै थुन्यौँ, एक दुईजना मरौँ, केही हुँदैन। हामी मर्यौँ नै भने पनि सन्दीप जतिको इज्जतका हामी कोही पनि छैनौँ, ऊ जतिको सम्पत्ति हामी नेपालका कोही पनि छैनौँ। हामी मरेर केही पनि हुँदैन देशमा। एकपटक सन्दीपको लागि हामी बोलिदिउँ, सबैजना बोलिदिउँ। एयरपोर्टबाट डाइरेक्ट प्रहरीको हतकडी लगाएर सन्दीपलाई ल्याउँदै गर्दाखेरि तपाईँ हाम्रो त्यो हुन नदिउँ हामी। हेर्नुहोस्, यी राजनीतिका खेलाडीहरू नेताको आरोप लागेको थियो भने नेपालको प्रहरीलाई पनि अदालतले आदेश दिने थिएन, एयरपोर्टबाटै हतकडी लगाएर ल्याऊ भनेर आदेश दिने थिएन। देख्नु भएको छ आजसम्म कुनै नेताहरूलाई कति ठुला ठुला भ्रष्टाचारका केस लाग्दाखेरि, यही उसकै केस लाग्दा म भन्छु, पटक पटक भन्छु, शेरधन राई मुखुन्डो लाएर हिँड्दाखेरि पनि लजाउनु पर्ने, मोसो दलेर चारपट्टा मुडेर घुमाउनु पर्ने शेरधन राई आज मन्त्री भएर खाइरहेको छ। बालिकाको प्रेमी, बालिकाको श्रीमान शेरधन राई कतिवटा श्रीमती राखेको छ भने आज सन्दीप लामिछानेलाई एयरपोर्टबाट गिरफ्तारी गर्नु, एयरपोर्टमा प्रहरी लानु भनेको हेर्न सकिन्छ, सहन सकिन्छ?